कार्यकालको अन्तिम 4 महिना बाँकी रहेको समयमा नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त गरिएका कार्यकारी निर्देशक कुलमान घिसिङ न्याय खोज्दै सर्वोच्च अदालत पुगेका छन्। आफूलाई गैर कानूनी रूपमा पदमुक्त गरिएको भन्दै नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक घिसिङले पेश गरेको रिट निवेदन बिहिबार सर्वोच्च अदालतमा दर्ता भएको छ। आफू अन्यायमा परेको भन्दै अन्तिम आशा स्वरूप हिजो नै अदालत पुगेका कुलमानको रिट आज मात्रै दर्ता भएको हो। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्बहाली गर्नुपर्ने उनको माग छ। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्री दीपक खड्का एवं उनले सम्हालेको मन्त्रालय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई पनि विपक्षी बनाएका छन्। कुनै गल्ती त्रुटि नगरेको अवस्थामा सरकारले बदनियतका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढंगले पदमुक्त गरेको भनी उनले रिट निवेदनमा जिकिर गरेका छन्। सर्वोच्च अदालत प्रशासनले शुक्रबारका लागि उनको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई हुने मिति तोकेको छ। कुलमानलाई प्रतिस्थापन गराएर कार्यकारी निर्देशकमा फर्किएका हितेन्द्र देव शाक्य पनि सर्वोच्चको फैसलाको प्रतीक्षामा छन्। शाक्य पुरानो मुद्दा टुङ्ग्याइदिन माग गर्दै सर्वोच्च पुगेका हुन्। उनले पुरानो मुद्दामा अझै कुनै निर्णय नभएको भन्दै सर्वोच्चमा रिट दर्ता गराएका हुन्। 2078 साउन 25 गते बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकको जिम्मेवारी कुलमान घिसिङलाई दिने निर्णय गरेको थियो। घिसिङलाई 4 वर्षका लागि प्राधिकरणको प्रमुखमा सरकारले दोस्रो कार्यकालका लागि नियुक्त गरेसँगै प्राधिकरणमा प्रबन्ध निर्देशकका रूपमा काम गरिरहेका हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गर्ने निर्णय गर्यो। शाक्यलाई सचिव सरहको सुविधा दिने गरी ऊर्जा आयोगमा विज्ञको पद सृजना गरेर सरुवा गर्ने निर्णय भयो। तत्कालीन ऊर्जा सचिव देवेन्द्र कार्कीले शाक्यलाई हटाउँदा अन्याय हुने भन्दै सचिव स्तरीय सुविधासहित सरुवा गर्नुपर्ने प्रस्ताव गरेका थिए। उनैको प्रस्तावमा सरकारले जल तथा ऊर्जा आयोगमा सरुवा गर्ने निर्णय गरेको थियो। 2077 माघमा 4 वर्षका लागि नियुक्त भएका शाक्य सरकारले जबरजस्ती हटाएको भन्दै सर्वोच्च अदालत पुगेका थिए। उनको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन मानेन। उनको मुद्दा 3.5 वर्षसम्म हेर्न नभ्याइनेमा पर्दै आएको थियो। 30 पटक पेशी चढ्दा समेत मुद्दा किनारा लाग्न सकेन। उनको कार्यकाल यही माघमा सकिएर मन्त्री परिषदले उनलाई पुनः प्रबन्ध निर्देशकमा नियुक्त गरिसकेको छ। अब झण्डै 4 वर्ष कार्यकाल बाँकी रहेका शाक्यलाई पदबाट हटाउँदा परेको रिटमा कुनै फैसला नगरेको सर्वोच्चले 4 महिना कार्यकाल बाँकी रहेका घिसिङका सन्दर्भमा कस्तो आदेश गर्छ त्यो हेर्न भने प्रतीक्षा गर्नुपर्नेछ। कुलमानलाई हटाएर शाक्यलाई कार्यकारी पदमा नियुक्त गर्ने सरकारको निर्णयको भने चौतर्फी विरोध भइरहेको छ। सरकारको निर्णय विरुद्ध प्रतिपक्ष दलहरू पनि एक भएका छन्। उनीहरूले संसदमा समेत अवरोध गरेका छन्। कुलमान बर्खास्तीको विरोधमा सडक प्रदर्शन समेत हुँदै आएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने कर्मचारी हटाउने र नियुक्त गर्ने विषय सामान्य रहेको भन्दै त्यति महत्व दिन नपर्ने बताउँदै आएका छन्। यस्तै मन्त्रालय सम्हाले यता नै कुलमान हटाउन सक्रिय रूपमा लागेका ऊर्जा मन्त्री दीपक खड्काले भने प्रचारबाजी गर्ने कर्मचारीलाई ठेगान लगाउने चेतावनी दिएका छन्।